नमस्कार सम्पूर्ण साथीहरू, आज चाहिँ मैले पब्लिक म्यानेजमेन्ट अन्तर्गतको मानवीय मूल्य मान्यता भन्ने टपिक लिएर उपस्थित भएको छु। अब के हो त मानवीय मूल्य मान्यता भनेको त? यो भनेको मान्छेको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, सहयोगीपना जस्ता कुराहरू नै के हो त मानवीय मूल्य हो। मानव भएर जन्मिसकेपछि मानवता प्रदर्शन गर्नु सबैको दायित्व हो। अब यसमा के के प्रश्नहरू रहेका छन् एमसीक्यू, जुन चाहिँ इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। अब सामान्यतया मानवीय मूल्य मान्यता भन्नाले के बुझिन्छ त? प्रश्न नम्बर 1 छ। अब अप्सनमा रहेको छ व्यक्ति व्यक्ति बीचको सम्बन्ध, अप्सन बी मानिसले गर्ने व्यवहार, व्यक्तिले समाजसँग हुने सम्बन्ध र अप्सन डी एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने असल व्यवहार एवं आचरण। अब के हो त मानवीय मूल्य मान्यता भन्नाले? एक व्यक्तिले अर्को व्यक्तिलाई गर्ने असल व्यवहार तथा आचरण हो। अब प्रश्न नम्बर 2 रहेको छ, मानवीय मूल्य मान्यतामा देखाएका कुन कुरा पर्दछ? मानवीय मूल्य मान्यतामा देखाएका कुन कुरा पर्दछ? अप्सन ए अरूका कुरा सुन्ने, अप्सन बी सहयोगी भावना, अप्सन सी सहानुभूति देखाउने, अप्सन डी माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। अरूको कुरा पनि सुन्नु पर्यो, सहयोगी भावना पनि हुन्छ, अनि त्यसपछि सहानुभूति पनि देखाउनु पर्यो। अब प्रश्न नम्बर 3, मानवीय मूल्य मान्यतामा देखाएका कुन कुरा पर्दैन? अप्सन ए एक अर्काबीच सम्मान अभिवृद्धि, अप्सन बी राम्रो व्यवहार गर्न उत्प्रेरित, अप्सन सी सहयोगीपनाको विकास, अप्सन डी नाफाघाटा अनुरूप व्यवहारमा टेवा। अब मानवीय मूल्य मान्यतामा कुन पर्दैन भनेको छ भनेपछि नाफाघाटा अनुरूप व्यवहारमा टेवा भनेको कस्तो नाफा घाटा हुन्छ त्यो मान्छेसँग त्यही व्यवहार गर्ने, त्यस्तो हुनुपर्छ त? हुनु पर्दैन। त्यही भएर नाफा घाटा अनुरूप व्यवहारमा टेवा यो चाहिँ मानवीय मूल्य मान्यतामा पर्दैन। त्यसपछि अब मानवीय मूल्य मान्यता भनेको के हो त, के के हुन्छ त यसमा भन्दाखेरि मानिसमा सहयोगीपनको विकास गराउँछ, असल कार्य र व्यवहार गर्न उत्प्रेरित गराउँछ, नागरिकमा राष्ट्रभक्तिको भाव अभिवृद्धि गराउँछ, सत्य बोल्ने, शान्त रहने, सही कार्य गर्ने जस्ता कर्मलाई उत्प्रेरित गर्छ र एक अर्का बीचको सम्मान अभिवृद्धि गर्दछ, राष्ट्रमा सुशासन, विकास र समृद्धि प्राप्तिको सहयोग गर्दछ। भनेको मान्छेमा सहयोगीपनाको भावना हुनु पर्यो, एक अर्काप्रति के हुनु पर्यो त काम गर्न, असल काम गर्न उत्प्रेरित हुनु पर्यो। त्यसपछि नागरिकमा राष्ट्रभक्तिको भावना हुनु पर्यो। अनि त्यसपछि प्रश्न नम्बर 4 रहेको छ। प्रश्न नम्बर 4, मानिस कुन कुराले सम्मानको पात्र बन्न सक्छ? मानिसमा कुन कुरा भयो भने सम्मानको पात्र बन्न सक्छ त? इमान्दारी, दक्षता, उत्तरदायित्व। अब यो माथिको सबै, यसमा सही उत्तर के हो त? माथिका सबै। भनेको इमान्दारी पनि हुनु पर्यो, दक्षता पनि हुनु पर्यो र उत्तरदायी पनि हुनु पर्यो। प्रश्न नम्बर 5, देहायका भनाइबारे विचार गर्नुहोस्। मानिस आफ्नै कर्मले सानो र ठुलो हुने हो। 2 नम्बर, व्यवहार, आचरण र लगनशीलताबाट मानिस सानो र ठुलो बन्छ। 3 नम्बर, कुनै पैसा आफैमा सानो ठुलो नभई व्यवहार, आचरण र लगनशीलताले त्यो निर्धारण गर्दछ। कुनै पेसा आफैमा सानो ठुलो नभई व्यवहार, आचरण र लगनशीलताले त्यो निर्धारण गर्दछ। अब यसमा कुन अप्सन सही छ त भनेपछि मानिस आफ्नै कर्मले सानो ठुलो हुन्छ, सही छ। व्यवहार, आचरण र लगनशीलताबाट मानिस सानो र ठुलो बन्छ, यो पनि सही छ। उसले जस्तो व्यवहार गर्छ त्यही अनुसार सानो ठुलो बनिन्छ। अनि त्यसपछि कुनै पेसा, जस्तो कुनै पेसा कसैले सानो काम गरोस् या ठुलो काम गरोस् त्यो ठुलो कुरो होइन, त्यसको आचरण र लगनशीलताले त्यो निर्धारण गर्दछ। भनेपछि यसमा डी नम्बर 1, 2 र 3 सबै सही। अनि त्यसपछि प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ त भन्दाखेरि इमान्दारीपनले व्यक्तिलाई के सहयोग पुर्याउँछ? अप्सन ए आफ्नो कर्तव्य पालना तत्पर रहन, अप्सन बी सम्मानित र प्रशंसित व्यक्तित्वको निर्माण गर्न, अप्सन सी समाजमा नैतिक चरित्रको उदाहरण प्रस्तुत गर्न, अप्सन डी माथिका सबै। इमान्दारीपनको लागि आफ्नो कर्तव्य पालनामा तत्पर पनि हुनु पर्यो, सम्मानित र प्रशंसित व्यक्तिको निर्माण गर्नु पर्यो, समाजमा नैतिक चरित्रको उदाहरण प्रस्तुत गर्नु पर्यो। भनेपछि माथिका सबै। त्यसपछि प्रश्न नम्बर 7 मा रहेको छ, तलको कुन भनाइ बेठिक छ? अब मानिसमा अतिशय लोभ पैदा हुँदा बेमानी भावना जाग्दछ भनेको मान्छेमा लोभीपन भयो भने, लोभी भयो भने त्यसले के गर्छ त? बेमानीको भावना जाग्दछ। यो के छ त? सही छ, किनकि मान्छेलाई लोभ भयो भने उसले जे काम पनि गर्न सक्छ। अनि त्यसपछि अप्सन नम्बर बी अतिशय लोभले मानिसलाई भ्रष्टाचारी बनाउँछ, यो पनि सही छ। अतिशय भयो भने ऊ चाहिँ भ्रष्टाचारी पनि बन्छ लोभ भयो भने। अनि बेमानी भ्रष्टाचारको रूप होइन, यो चाहिँ गलत छ, बेमानी भ्रष्टाचारको रूप हो। अनि अप्सन डी नैतिक विवेक प्रयोगले भ्रष्टाचार रोक्न सकिन्छ, नैतिक विवेकको प्रयोगले भ्रष्टाचार रोक्न सकिन्छ, यो पनि सही छ। भनेको बेठिक कुन रहेछ त? बेमानी भ्रष्टाचारको रूप होइन भन्ने कुरा बेठिक हो। अब मानवीय मूल्य मान्यताका प्रकारहरू के के छन् त भन्दाखेरि व्यक्तिगत मूल्य मान्यता भनेको व्यक्तिसँग सरोकार राख्ने, इमान्दार, सत्यवादी, सहयोगी। पारिवारिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता भनेपछि आदर, सम्मान, सहयोग, माया। अनि त्यसपछि व्यावसायिक रूपमा व्यावसायिक मूल्य मान्यता इमान्दारिता, स्वच्छ, प्रतिस्पर्धा हुन सक्छ व्यापारमा र सहयोगको भावना हुन्छ। राष्ट्रिय मूल्य मान्यता भनेपछि देशप्रेमी हुनु पर्यो, नैतिक भनेपछि सदाचार, असल व्यवहार हुनु पर्यो र आध्यात्मिक भनेपछि परोपकारी हुनु पर्यो। अनि त्यसपछि अन्तर्राष्ट्रिय मूल्य मान्यता भनेपछि अन्तर्राष्ट्रिय जगतमा के हुनु पर्यो त? सहकार्य गर्न सक्नु पर्यो, अहस्तक्षेप, एक अर्कोलाई हेप्नु भएन, हस्तक्षेप गर्नु भएन, त्यो चाहिँ के हो त? अन्तर्राष्ट्रिय मूल्य मान्यता हो। अब यसपछि 8 नम्बरमा रहेको छ, सामान्यतया आध्यात्मिक मूल्य मान्यतामा देखाएको कुन पर्दैन? परोपकार, आध्यात्मिक भनिसकेपछि परोपकार पर्दछ। प्रतिस्पर्धा, अब आध्यात्म भनेको छ भनेपछि यसमा चाहिँ प्रतिस्पर्धा हुँदैन। यो चाहिँ के हो त? कुन कुरा पर्दैन भनेको छ? प्रतिस्पर्धा। क्षमा पनि के हुन्छ त? आध्यात्ममा पर्दछ। साहस पनि केमा पर्दछ त? आध्यात्मिक मूल्य मान्यतामा पर्दछ। प्रश्न नम्बर 9, मानवीय मूल्य मान्यताले खास गरी कुन पक्षलाई जोड दिन्छ? मानवीय मूल्य मान्यताले कुन पक्षलाई जोड दिन्छ? यसको उत्तर के हो त? एमा छ असल गुणको विकास, असल गुणको विकास यो पनि हो। अनि त्यसपछि धैर्यशीलता यो पनि हो। सत्य बोल्ने र अरूलाई सत्यमा प्रेरित गर्ने यो पनि हो। भौतिक मूल्य विकासको मानवीय मूल्य मान्यतालाई खास गरी भनेको छ। अब यसको उत्तर के हो त? भौतिक मूल्यको विकास, भौतिक मूल्यको विकास यो नै के हो त? यसको उत्तर हो।
अनि अप्सन प्रश्न नम्बर 10, देखाएका कुन कुराले मूल्य मान्यताको मर्म समेट्छ? आध्यात्मिक मूल्यको विकास एवं संरक्षण, असल गुणको विकास गरी शान्ति कायम गर्ने कार्यमा सहयोग, यो पनि पर्छ। आफू र अरूलाई स्वस्थ राख्ने, यो पनि पर्दछ। भनेपछि माथिका सबै। प्रश्न नम्बर 11, आध्यात्मिक मूल्य अन्तर्गत नपर्ने गुण कुन हो? नपर्ने गुण भनेको छ है। आध्यात्मिक मूल्य अन्तर्गत नपर्ने गुण कुन हो? अब यसमा चाहिँ हाम्रो के छ त अप्सनहरू भनेपछि प्रेम यसमा पर्छ, मोह यो चाहिँ पर्दैन, यो पर्दैन। भनेपछि नपर्ने गुण भनेको छ, त्यही भएर मोह। आत्मसन्तुष्टि पनि के हुन्छ? आध्यात्मिक मूल्य अन्तर्गत पर्दछ। अहिंसा, हिंसा नगरौँ भन्ने पनि आध्यात्मिक मूल्य अन्तर्गत पर्ने गुण हो। त्यही भएर यसको सही उत्तर भनेको के हो त? 11 को बी। मानवीय मूल्य मान्यताले कुन कुराको अभिवृद्धिमा सहयोग पुर्याउँदछ? यो भनिसकेपछि अप्सन एमा छ व्यक्ति, समाज र राष्ट्रप्रतिको सद्भाव, यो पनि ठिक छ। मित्रतापूर्ण व्यवहार र परस्पर सहयोग गर्ने, यो पनि ठिक छ। अरूको अस्तित्वको रक्षा एवं सम्मान, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर कुन हो त? माथिका सबै। 12 को माथिका सबै। अनि प्रश्न नम्बर 13, देखाएको कुन भनाइ सही छ? देशको प्रतिष्ठा बढाउने कार्य मानवीय मूल्य मान्यता अन्तर्गत पर्दछ, यो सही छ। अनि त्यसपछि मानवीय मूल्य मान्यताले कर्तव्यमा तल्लीन रहन उत्प्रेरित गर्दछ, यो पनि सही छ। भनेपछि 1 र 2 दुईटै सही छन्, यो भने अप्सन सीमा सही छ हाम्रो। अब मन केही संक्षिप्त जानकारी। मनका गुणहरू नै मानिसका मूल्य हुन्। आध्यात्मिक मूल्य मनमा बस्दछ। निस्वार्थ सहयोग नै के हो त? सेवा हो। अनि त्यसपछि हाम्रो प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 मा रहेको छ नागरिक कर्तव्य र दायित्व अन्तर्गत कुन पर्दछ? पारिवारिक कर्तव्य र दायित्व, यो पनि नागरिकको कर्तव्य र दायित्व हो। सामाजिक कर्तव्य हुन सक्छ, यो पनि हो। राष्ट्रप्रतिको कर्तव्य, पारिवारिक कर्तव्य हुन सक्छ, सामाजिक, राष्ट्रप्रति। भनेपछि यसको सही आन्सर माथिका सबै। अब नेपालको संविधान 2072 को धारा 48 मा नागरिकको कर्तव्यहरू दिएको छ। त्यसमा के के छ त? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यलाई चाहिएका बखत अनिवार्य सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा संरक्षण गर्नु। धारा 48 मा कतिवटा कर्तव्य छन् भनेर पनि सोध्न सक्छ, अथवा धारा 48 मा के छ भनेर पनि सोध्न सक्छ। त्यो के हो त? नागरिकको कर्तव्य। यो धेरैजसो परीक्षाहरूमा सोधिएको पाइन्छ। प्रश्न नम्बर 15, देखाएको कुन कुराले नागरिकको दायित्वको मर्म समेट्दैन? कुन कुराले नागरिकको दायित्वको मर्म समेट्दैन भनेको छ। अब एमा के छ? कानुन बमोजिम लाग्ने कर तिर्नु, यो पनि समेट्छ, नागरिकको दायित्व हो यो, कानुन बमोजिम लाग्ने कर तिर्नुपर्छ। बालबच्चा एवं अशक्तप्रति मायाभाव दर्शाउनु, यो पनि के हो त? नागरिकको दायित्व हो, यो पनि समेट्छ। अन्य नागरिकको अधिकारको सम्मान गर्नु, अन्य नागरिकको अधिकारको पनि सम्मान गर्नुपर्छ, यो पनि समेट्छ। व्यक्तिगत हितमा तल्लीन हुनु भनेको आफ्नो स्वार्थको लागि तल्लीन हुनु, यो चाहिँ समेट्दैन। त्यही भएर यसको सही उत्तर कुन हो त?
Option number D. त्यसैगरी 16 नम्बर, देखाएका भनाइबाट विचार गर्नुहोस्। नागरिकले देश र जनताप्रति गर्नुपर्ने जिम्मेवारी नागरिकको दायित्व बुझिन्छ। यो चाहिँ नागरिकले देश र जनताप्रति पुरा गर्नुपर्ने जिम्मेवारीलाई के हो त? नागरिकको दायित्व। अनि त्यसपछि समाजमा सकारात्मक परिवर्तन ल्याउने प्रत्येक नागरिकले गर्ने कार्य नागरिकको दायित्व हो। 3मा मुलुकको आर्थिक सामाजिक विकास सक्रिय सहभागिता जनाएर प्रचलित कानुनको पालना गरेर कानुन बमोजिम लाग्ने कर तिरेर नागरिकको दायित्व पुरा गर्नु पर्दछ। यो तिनटै के हुन् त? सही छन्। यो सबै के हुन् त? नागरिकको दायित्व, कर तिर्नै पर्यो, अनि त्यस समाजमा पनि सकारात्मक परिवर्तन ल्याउनै पर्यो, अनि त्यसपछि देशप्रति पनि हामीले के हुनु पर्यो त? जिम्मेवार हुनु पर्यो। अब नागरिकका दायित्व भनेको राष्ट्रिय गान र झन्डाको सम्मान गर्ने, संविधान र कानुनको पालना गर्ने आदि इत्यादि रहेका छन्। अब यसमा मेन इम्पोर्टेन्ट भनेको धारा 48मा नागरिकको कर्तव्य छ। अनि त्यसपछि माथि हामीले जुन जुन क्वेसन डिस्कस गर्यौँ त्यो आउन सक्छ। Okay, thank you,